नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आदित्यमान श्रेष्ठ। उहाँ एउटा अनुभवी पत्रकार हुनुहुन्छ, लेखक, 14वटा उहाँका पुस्तक प्रकाशित छन्। अनुभवी यस मानेमा उहाँले 20 वर्ष the rising नेपालमा नेतृत्वदायी भूमिका, the rising नेपालको अङ्ग्रेजी पत्रिका हो सरकारी, त्यसको सम्पादकको तहसम्म उहाँले रहेर काम गर्नुभयो। 20 वर्ष उहाँले काम गर्नुभयो, अहिले पनि क्रियाशील हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय केन्द्रित संवाद गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा नेपाली समाजमा यतिखेर कैयौँ महत्त्वपूर्ण विषय उप चर्चा भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सकेर हिजो बिहिबार मात्रै काठमाडौँ फर्केका छन्। त बीआरआईका बारेमा नेपाली समाजमा ठुलो चर्चा र बहस भइरहेको छ। यो बीआरआईका बारेमा पनि कुरा गर्छु म, त्यसै गरी प्रश्न उठान गर्छु। त्यसै गरी उहाँसँग आज म परराष्ट्र मामिला र कैयौँ घरेलु राजनीतिलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले एउटा अनुभवी पत्रकारले के देखेको छ उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्ते।
तपाईँसँग त लामो समयपछि फेरि सम्पर्क भयो। उमेर चाहिँ कति भयो तपाईँको?
म करिब करिब 90 वर्ष पुगिसकेँ।
90 वर्ष? तर तपाईँ 90 वर्षको पुग्नुभयो जस्तो देखिँदैन, चाउरी परेको छैन, अब यति जवान जस्तो देखिनुहुन्छ। अब म विषयमा प्रवेश गरेँ, खुसी लाग्यो यो समयमा पनि तपाईँसँग मैले संवाद गर्ने अवसर प्राप्त गरेँ। 90 वर्षको हुनुहुन्छ। अब म विषयमा प्रवेश गर्छु। तपाईँ एउटा अनुभवले खारिएको, यत्तिका पुस्तक लेखेको पाको पत्रकार हुनुहुन्छ। यो बेल्ट रोड इनिसिएटिभका सवाल उप नेपाली समाजमा भलिभाँति चर्चा भयो। जस्तै काङ्ग्रेसले भन्यो बीआरआई अन्तर्गत हामी ऋण लिँदैनौँ, चीनले दिन्छ भने अनुदान हाम्रो सुविधा अनुसार लिन सक्छौँ। खड्गप्रसाद ओली उनको पार्टीको नेतृत्व पङ्क्तिले भन्यो ऋण लिने हो, अर्थात् लिनुपर्छ, जसरी हामीले भारतसँग लियौँ, अमेरिकासँग लियौँ, एडिबीसँग, वर्ल्ड ब्याङ्कसँग लिन्छौँ, त्यसै गरी चीनसँग लिनु किन आपत्ति भन्ने कुरा आयो। तर जब खड्गप्रसाद ओली चीन जाने बेला भयो, एउटा फ्रेम बनाए, बीआरआईलाई एउटा फ्रेमभित्र हामीले ढाल्यौँ, हामी दुवै सहमत भयौँ, काङ्ग्रेस र एमाले त्यो फ्रेम बनायौँ, चीन त्यसमा त्यो फ्रेमभित्र जान तयार भयो, बीआरआई फ्रेममा प्रवेश गर्यो चीन, अर्थात् हामी सफल भयौँ भनेर भने। ओलीजी फर्केर आउँदा कुनै त्यस्तो दृश्य यो भयो त्यो भयो भन्ने देखिँदैन। तपाईँको विचारमा यो भ्रमणलाई कसरी हेर्ने, के भयो यो सुनौ न।
हेर्नुहोस्, अस्ति भर्खरै यहाँ सोधिएको पनि थियो, यो चीनको भ्रमण हाम्रो प्रधानमन्त्रीको कस्तो हुन्छ भनेर। अब कस्तो गोलमटोल भाषा बोलिएको छ भने अब त्यो चिनियाहरूले पनि कसरी मन्जुर गरे त्यो मलाई थाहा छैन। अब चिनियाहरूले हेर्दाखेरि यो प्रधानमन्त्री यो नेपालको प्रधानमन्त्री हो, त्यस कारणले उसलाई स्वागत गर्नुपर्छ भनेर उनीहरूले गरेका हुन्। अब तपाईँ जहाँसम्म बीआरआईको कुरा गर्नुहुन्छ, बीआरआई अन्तर्गत त 30-35वटा जति त्यो यो हाम्रो प्रधानमन्त्री पहिला पहिला प्रधानमन्त्री हुँदाखेरि चीन जाँदाखेरि त्यो सबै साइन गरेको रहेछ। अब त्यसको अन्तर्गतमा रेल आउने, त्यसको अन्तर्गतमा त्यो कुन चाहिँले सडक बन्ने, त्यसको अन्तर्गतमा कहाँबाट कहाँसम्म एकदम यो के
सुरुङ छरे सुरुङ मार्गदेखि
सुरुङ मार्ग बन्ने अनेक अनेक कुराहरू आएको थियो। अब त्यसपछि केही के भन्छ त्यो सर्वेक्षण पनि भएको को लागि पठाएको थियो मान्छेहरू, तर केही पनि भएन। हेर्नुहोस्, आज 4-5 वर्ष भयो, 5-6 वर्ष कति भइसक्यो होला, अब केही पनि भएन।
सन् 2017मा नेपालले हस्ताक्षर गर्यो, बीआरआईमा प्रवेश गर्यो।
अब बीआरआई भन्ने अन्तर्गत कुनै पनि हामीले ऋण लिँदैनौँ भनेर काङ्ग्रेसले पास गर्यो। काङ्ग्रेसकै अर्थमन्त्री त्यो के हो के
प्रकाश शरण महत
प्रकाशन महतले के भन्यो भने ऋण नभइकन, ऋण नलिकन कुनै पनि आयोजना आउनै सक्दैन,
ऋण नलिकन कुनै पनि आयोजना आउन सक्दैन त भन्यो, तर काङ्ग्रेसले बीआरआई अन्तर्गत ऋण लिँदैनौँ भन्यो।
आयोजना आउनै सक्दैन भनेर लिँदैनौँ भनेर भन्यो।
यो के भयो त? यो कुरा के भयो?
अब जनतालाई झुक्याउनु पर्यो, त्यस कारणले
ऋण बिना कुनै आयोजना आउनै सक्दैन, बीआरआई अन्तर्गत हामी ऋण लिँदैनौँ।
लिँदैनौँ।
अब यो के कुरा भयो?
त्यही त, अब जनतालाई भन्नु पर्यो। अब यो चीनको भ्रमण एकदम सफल हुन्छ भनेर प्रधानमन्त्रीले यहाँबाट जानु अगाडि भनेको, तर आएपछि केही बोलेको छैन, आएपछि केही बोलेको छैन। न सक्सेसफुल भयो कि अनसक्सेसफुल भयो कि के भयो भनेर भनेको छैन।
होइन, सक्सेस त सी जिनपिङले आधा घन्टा उनलाई भेट दियो, भेट दिएपछि 15 मिनट ट्रान्सलेट भयो अरे, 15 मिनट ट्रान्सलेटमा अनि 15 मिनट चाहिँ खास कुरा भयो।
होइन,
के कुरा भयो होला भन्छन् नि, मानिसका प्रश्न हो।
हो, अब मान्छेले भन्छ।
त सीले भेटेपछि त सफल भइगयो नि।
अब 10वटा एग्रिमेन्ट गर्यो भनेर भन्यो। अब त्यो 10वटा एग्रिमेन्ट त पहिले पनि भएको थियो। अब त्यो खालि व्यवहारमा ल्याउनको लागि गरिएको एग्रिमेन्ट हो भन्यो। अब काङ्ग्रेसको यस्तो ताउ छ, यस्तो
के त्यो व्यवहारमा भने के? अब बीआरआई अन्तर्गत ऋण नलिने अनि व्यवहारमा ल्याउनका लागि यसो गरियो भन्यो। अब यो गोलमटोल जो जवाब छ नि, यसको अर्थ के हो? यो
अर्थ के हो भने जनतालाई भ्रममा राख्ने। अब जनता त भ्रममा परिसक्यो। अब
जनता भ्रममा छन् कि यी बेकुफ भइरहेछन् नेताजीहरू? जनता भ्रममा छन् कि त्यो त सोझा सिधा नपढेको मानिसलाई भन्न सक्छ। अब पढे लेखेको त सबै बुझ्छ, हेर्छ, अब आइटीको हरेक सुविधा छ।
होइन, अब तपाईँको नेताहरूले जनतालाई भुलभुलैयामा राख्न खोज्छ। अब कतिको भुलभुलैयामा रहन्छ भन्ने कुरा त उनीहरूलाई नै थाहा होला है। अब अहिलेको जनता त त्यस्तो भुलभुलैयामा त छैनन्।
त ओलीजीको नेपालका प्रधानमन्त्री हुन्, जे हुन्, उनी चीन गए, चिनिया सरकारको निमन्त्रणामा गए। त्यो भ्रमणलाई तपाईँ जस्तो मानिसले नि कसरी हेर्नुभयो, कुन रूपमा हेर्नुभयो? यसकारण मैले यो प्रश्न गरेको, 46को राजनीतिक परिवर्तनपछि हर कोही प्रधानमन्त्री दिल्ली पहिले सवार हुन्थ्यो अनि दिल्लीमा चाहिँ एकदम स्वागत खाएपछि अनि अरू देश चीन अमेरिका बोलाएदेखि त्यहाँ जाने तय गर्थ्यो। तर पहिलोपटक केपी शर्मा ओली चीन भ्रमणमा गएका छन्। प्रधानमन्त्री भएको सर्वप्रथम पहिलो भ्रमण चीन तय गरे उनले। भलै यसअघि पुष्पकमल दाहालले मैले चीन गएको पनि भने, तर उनले आफै खण्डन गरे यो चीन भिजिट चाहिँ सामान्य हो, मेरो औपचारिक भ्रमण चाहिँ भारतबाट हुनेछ भने हुनाले त्यसलाई त्यति मान्नुको तुक रहेन। यो कस्तो भ्रमण रह्यो सुनौ न तपाईँको मुखबाट।
यो कस्तो कस्तो भयो भने के भन्ने, नेपाली जनताको लागि, यो नेपालको लागि हो है, हाम्रो प्रधानमन्त्रीहरूले कहिले पनि मेरो शब्द सुनौ, विचार गर्नुहोला, कहिले पनि केही पनि गरेको छैन, कहिले पनि केही पनि गरेको छैन।
सुनौ कृपया,
यो देश बनाउने, यो देश बलियो गर्ने, यो देशको मानिसहरूलाई सुख दिने कुरा कहिले पनि भएको छैन। त्यस कारणले अहिले पनि यो चीनको भ्रमण जुन भन्नुभयो त्यसले जनतालाई खालि धोका दिने हो। अब आखिरमा पहिला दिन कुरा गर्यो, केही पनि भएको छैन। दोस्रो दिन कुरा गर्यो, सबै कुरा भयो। त्यस्तो पनि कहीँ हुन्छ दुनियाँमा? त्यो चाहिँ चिनियाहरूले पनि कसरी मान्यो त्यो कुरालाई पो म आश्चर्य लागेको छ।
कुन मानेमा, कुन चाहिँ मान्यो?
होइन, अब कमसेकम 10वटामा एउटा सिग्नेचर त गरिदियो, जे भए पनि बिआरआईको फ्रेममा,
बिआरआईको त्यो फ्रेममा, तर त्यो के कार्यान्वयनमा जाने केही कुरा छ र त्यहाँ?
त्यहाँ केही पनि छैन।
अनि त्यो त के साइन गर्नलाई उसले गरेको प्रस्ताव ऋण कि अनुदान भन्नेमा अब अनुदान काटिदियो, ऋण कायम राख्यो, अनि के मतलब?
त्यो उसले क्रेडिट के भन्छ, क्रेडिट भनेर सहायता भनेर राखिदियो भनेर भन्छ। त्यस कारणले उनले
अर्थात् त्यो त ऋण अन्तर्गत मात्रै उसले दिन सक्ने कुरा आयो।
ऋण पनि, त्यो ऋण पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ, सहायता भनेपछि त दुवै हुनसक्छ। अब तर के भने जनताले आशा नगरे हुन्छ, मेरो भनाइ त्यति मात्रै हो। किनभने उनीहरूले यदि साँच्चीको काम गर्न खोजेको भए आजसम्म केही न केही त हुन्थ्यो, कमसेकम रेलको सर्वे त पुरा हुन्थ्यो, तपाईँको क्रस बोर्डर केही यो सडकहरू त बन्थ्यो, अब सुरुङै बन्थ्यो। अब सुरुङको लागि त अब के के साधनहरू त ल्याएको छ। अब त्यो अब त्यसमा पनि खैर धेरै कुराहरू छ भन्नु पर्यो। तर तपाईँले सोध्नुहुन्छ कस्तो भयो भनेर सोध्नुभयो भने पहिला कुरा विदेश भ्रमण भन्ने कुरा त्यो तपाईँको घरमा तपाईँको कतिको समर्थन छ, उसले के गर्दैछ, उसको के हालत छ भनेर भनेपछि त्यो कुरा थाहा पाएपछि उसले त्यो बिच के भन्छ विदेशको भ्रमणको तय हुन्छ। अब चीनको ले हेर्दैछ, अब सबैले हेर्दैछ नेपालमा के भइरहेछ, कस्तो भइरहेछ। अब दिनदिनै दुईटा तिनवटा जुलुस निकाल्ने, सरकार आफैले जुलुस निकाल्ने, त्यस्तो पनि कहीँ हुन्छ दुनियाँमा? खै त आजसम्म त सुनेको छैन कि सरकारले आफ्नो कुरा भन्नको लागि के भन्छ सार्वजनिक सभा गर्यो भनेर कहिले सुनिएको छैन। अब नेपालमा हुन्छ, अब अरू ठाउँमा होस् नहोस् अर्को कुरा भयो, तर यहाँ त हुन्छ। अब नेपालीहरू अब चुप लगाएर त बस्छन् त कुनै दिन। अब अस्ति भर्खरै एउटा जुलुस देखेँ, ए खुकुरी नचाउने आएको थियो। अब त नेपालीहरूको खुकुरी तपाईँले राख्न पाउनुहुन्न भनेर भन्न पनि पाउनुहुन्न, होइन? उसले
घरेलु हतियार भयो त्यो, घरेलु हतियार।
भयो हतियार भयो, अब तपाईँले सबैले राख्नै पाउँछ। अब जस्तो कि अमेरिकनहरूमा बन्दुक राख्न पाउँछ कि पाउँदैन भन्ने कसैले भन्न सक्दैन।
त राजनीति गर्ने मानिसहरू सत्ताधारीहरू नै छाडा भए, यसको अर्थ आफै सरकारमा छन्, आफै जुलुस गर्दै सडक अवरोध गरेर भाषण भूषण गरेर हिँडिरहेछन्। यसको अर्थ तपाईँले भन्न खोज्नुभयो।
हो त।
तपाईँको भनाइ नेकपा एमाले राजदरबारको ठ्याक्क अगाडिपट्टि गरेको त्यो सडकमा गरेको सभा, त्यो जनजागरण सभा, जागरण सभा भन्ने उसले नाम ल्याएको थियो, त्यसलाई लक्षित भन्न खोज्नुभयो गर्नुभयो
अब हेर्नुहोस्, अब हेर्नुहोस् न, हो। अब एमाले यतिको सभा गर्यो, यस्तो प्रभाव पर्यो भनेर पनि भन्यो। भोलिपल्ट यो त एकदम फोहोरो गर्यो,
भनेर 1 लाख जरिवाना काठमाडौँ महानगरपालिकाले पठायो उसलाई जरिवाना पत्र।
त्यही पठायो र भनेर उसलाई के भनेर पठायो भने ल स्पोन्सर त स्पोन्सरै पत्ता नलगाउने यो कस्तो महानगर हो,
आयोजना कसले गरे त्यसलाई पो सिटी पठाउनु पर्छ भन्ने।
थाहा नहुने भन्ने कुरा हो। अब काठमाडौँ जिल्ला, ललितपुर जिल्ला, भक्तपुर जिल्ला, अब जिल्ला जिल्ला वाइज छुट्याउने कुरा त अब एमाले हो, प्रधानमन्त्री पनि एमालेकै हो, उसैले गरेको हो, उसैले भनेको हो, होइन? के के नै भयो एकदम। अब एमाले गर्दाखेरि त्यो मिटिङले गर्दाखेरि सबैले सबै कुरा थाहा पायो भनेर भन्ने कुरा गर्यो। अब तर त्यो अब फोहोरो मैलामा कसैले पनि चित्त बुझाएन, होइन? अहिलेसम्म अहिले त के गर्दैछ थाहा छैन, होइन? अब भन्दाखेरि जुन प्रधानमन्त्रीले आफ्नो अन्तर्गतको कर्मचारीहरूकै विरोधमा काम गर्नुपर्छ र कर्मचारीहरूकै आफूले हटाउन सक्ने, आफूले नियुक्त गर्न सक्ने कर्मचारीहरूलाई को विरोधमा आफू उभिनु पर्ने भएपछि अब कस्तो प्रधानमन्त्री हो, अब पशुपतिनाथ जानुहोस्, होइन?
त यो आन्तरिक अवस्था उप तपाईँको यसरी ध्यान गयो होइन। अब म फेरि पनि यो परराष्ट्र मामिलामै केन्द्रित रहन्छु। प्रधानमन्त्रीको चीन भ्रमण, यस अघिका प्रधानमन्त्रीहरू दिल्ली भ्रमण पनि गर्थे। प्रधानमन्त्री केपी शर्मा ओलीले युनाइटेड नेसनको जनरल एसेम्ब्लीमा पनि उनी गए, त्यहाँ पनि नरेन्द्र मोदीलाई भेटे। नरेन्द्र मोदीलाई उनले त्यहाँ पनि निमन्त्रणा गरे। नेपालको परराष्ट्र मन्त्री पनि दिल्ली जाँदा पनि जसरी नरेन्द्र मोदीले परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवालाई भेटे, त नरेन्द्र मोदीको नेपाल भ्रमणको लागि निमन्त्रणा पत्र पनि पठाएका थिए। अनि फेरि त्यसभन्दा अघि नै भारतीय विदेश सचिव नेपाल आएका थिए, त्यस बेला पनि नरेन्द्र मोदीलाई नेपाल भ्रमणको लागि निमन्त्रणा गरिएको आम सञ्चार माध्यममै आयो। त नरेन्द्र मोदीले केपी शर्मा ओलीलाई, नेपालको प्रधानमन्त्रीलाई किन दिल्ली बोलाएनन् होला भन्ने एउटा चर्चाको विषय छ। भलै यो चर्चा नगर्दा नि हुन्थ्यो, तर नेपालको राजनीतिमा दिल्ली काहीँ न काहीँ बेजिङ जोडिन्छ, दिल्ली जोडिन्छ, अनि वासिङटन यसै जोडिरहन्छ नि। यो के हो?
यो के हो भने कोही मान्छेले, कुनै प्रधानमन्त्रीले ल भारतको भ्रमण गरेन र उसले चीनको भ्रमण गर्यो भने कमसेकम यो देशको भलाइ त हुनुपर्ने हो। भारतको भ्रमण गर्नुपर्छ भन्ने केही पनि छैन, चीनको भ्रमण गर्नुपर्छ भन्ने पनि केही पनि छैन, अमेरिकाको भ्रमण गर्नुपर्छ भन्ने पनि छैन। तपाईँ आफ्नो देशको भलाइको लागि, हितको लागि कतै जानुहुन्छ, केही गर्नुहुन्छ भने त्यसमा हामी जनताले स्वागत गर्नु पर्ने कुरा हो। तर भयो के भने चीन त गयो ठिक छ, चीन त गयो, तर के भने फास्न फुस। अब त्यो 30 वर्ष कति 30 40 35 वर्षसम्म 15-20 वर्षसम्म केही पनि नभएको कुरा भोलि कसरी हुन्छ? अब तपाईँको सहायता भनेर अब चीनले के त्यो के अरे पैसै दिन भनेर खोजेको पनि रहेछ। अब हामीले नै अब उसले एक कति अरब दिन्छु भन्छ, हामीले खर्च गर्न नसकेर त्यो त्यत्तिकै रहेको पनि रहेछ। अब भनेपछि
तर चीनका जो राष्ट्रपति छन् सी जिनपिङ, उनले लगभग 50 अर्बभन्दा बढी, लगभग 50 अर्बको हाराहारीमा दिन्छु भनेर उसै बेला घोषणा गरेको अनुदान सहयोग त्यो अहिलेसम्म आएको छैन र कैयौँ परराष्ट्र मन्त्रीहरू, चिनिया परराष्ट्र मन्त्रीहरूले प्रतिबद्धता जनाएका झन्डै 10 अर्ब जतिको प्रतिबद्धता अनुदान सहयोग हो, त्यो पनि आएको छैन, त्यो आएकै छैन। त्यो भनेका हुन्, उनीहरूले नि भनेकै हुन्, तर आएको छैन।
होइन ठिक छ, अब आएको छैन भने त्यो कसरी ल्याउने भनेर तपाईँले यति कुरा भन्नुभएको छ, दिन्छु भन्नुभएको, तपाईँले किन
त्यो त होमवर्क गर्ने अब यहाँ जनशक्ति नै सायद छैन होला, राज्य संयन्त्र त्यस्तै छ, अथवा चिनिया लियो भने किन लियो भनेर न्याक्ने अर्को शक्ति होला, त्रासमा होला, अब यही नै होला, हुनसक्छ।
होइन? अब त्यस्तो हो भने त अब कसैको केही लागेन। अब उनीहरू अब यो देशको एक किसिमको दुर्भाग्य हो कि यो देशको लागि गर्ने मान्छे कोही पनि निस्केन, होइन? चाहे त्यो एमालेको होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे त्यो माओवादी भन्नुहोस्, चाहे त्यो कुनै पनि पार्टीको मान्छेहरूले यो देशलाई सुधार्ने काम आजसम्म केही पनि गरेको छैन।
सुधार्न त चाहेको तर वातावरण छैन भन्छन् नि त। काङ्ग्रेस भन्छ कम्युनिस्टले असहयोग गर्छ, कम्युनिस्ट भन्छन् काङ्ग्रेसले असहयोग गर्छ, अर्को भन्छ अब हिजो विगतमा राजाले असहयोग गरे भने अब यो त यत्तिकै चलिरहन्छ। त एक अर्का बीच अविश्वासको अवस्था छ, त्यसकारण सहयोगै हुँदैन, कसरी गर्ने भनेर भन्छन्।
यो
प्रयास हामीले गरेकै छौँ राष्ट्रकै लागि, जनताका लागि, यत्रो स्वतन्त्रता ल्याइदिउँ, यत्रो प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइदिउँ, जनता सबै चिज मालिक हुने व्यवस्था ल्याइदिउँ, वातावरणै छैन, के गर्ने त, हामीलाई भोटै दिँदैनन्, दुई तिहाई बहुमत दिए हामी देखाइदिन्छौँ भन्छन्।
तपाईँले जब संविधान, हामी 15 वर्ष अगाडि 20 वर्ष अगाडिदेखि भनिरहेको कुरा हो कि यिनीहरूले जुन संविधान बनाउँछ त्यसमा अस्थायी राजनीति कायम रहन्छ,
अस्थायी राजनीति
अस्थायी राजनीति कायम रहन्छ भनेर भनेको हो हामीले। अब त्यो कुरा त उनीहरूले सुन्दैन। ए उनीहरूले त भन्छ संविधान सभाले पास गरेको, संविधान सभाले पास गरेको, संविधान सभाले पास, के हो संविधान सभाले पास गरेको? के यही हो संविधान सभाले पास गरेको? कि तपाईँ
जनताले बनाएको भन्छ नि त, संविधान सभाले पास गर्नुको अर्थ जनताले बनाएको संविधान हो भन्छ नि त,
त्यो त जे भने पनि भएछ।
होइन?
अब
जनप्रतिनिधिले त बनायो होइन र 72को संविधान।
कहाँ जनप्रतिनिधिले बनाएको? ऊ सबै सुतेर
दुई दुईवटा चुनाव त्यत्रो अरबौँ अरब खर्च गरेर बनाएको, अनि
सबै सुतेको थियो, हाई हाई गर्दै थियो। त्यो बनायो विदेशीले
बनाएको कसले त? कुन विदेशी? भारत, चीन, अमेरिका, युरोप, बेलायत।
हुने त्यो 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 विदेशीले दिएको संविधान हामीले लागू गर्न सक्छौँ, हामीले लागू गर्न कोसिस गऱ्यौँ। अब तर त्यसले केही फाइदा भएन। अब प्रचण्ड बिचरा आफै रुँदैछ, होइन?
रुँदैछ
ए रुँदैछ नि,
म प्रधानमन्त्री फेरि हुन्छु, यो चल्दैन लामो भन्छन्।
भएन, ऊ प्रधानमन्त्री भएर पनि केही पनि नापेन नि। उसले त खोजेको के थियो भने चीन जस्तो एउटा निरङ्कुश एउटा सरकार खोजेको थियो, जो सरकारमा बस्छ उसैले चलाओस् भनेर सब खोजेको हो।
सर्वे सर्वा सर्फराज्य भन्छ नि होइन, सबै चिज गर्न सक्ने।
उसले त्यो कुरा गर्न पनि सक्छ। अहिले पनि केही भन्न सक्नुहुन्न। उसले भन्दैछ कि 1 लाख 2 लाख मान्छेहरू ल्याएर मैले बालुवाटार र सिंहदरबार घेर्यो भने के हुन्छ? अब हो ल्याउँछ पनि
प्रचण्डले भने, पुष्पकमल दाहालले त्यो हैसियतमा छन् र पुष्पकमल दाहालको त्यो क्रेडिबिलिटी कायम छ र मान्छे छन् र
छ। अब सबै मान्छेहरू मिल्यो भने त छ नि। तपाईँको पश्चिम नेपाल त सबै एक किसिमको माओवादी नै छन् अहिले पनि, अस्ति पनि के
त्यो तागत छ। यसको अर्थ पुष्पकमल दाहालसँग अहिले पनि त्यो तागत छ,
छ, अहिले पनि तागत छ।
उनले तबाह गर्न सक्छन्, कायापलट गर्न सक्छन्, उथल पुथल ल्याउन सक्छन्, यसको अर्थ
र र र त्यो त गर्छ,
गर्छन्।
त्यो पनि टिकाउ त हुँदैन, किनभने उसको मनमा पनि यो देशलाई बचाउने, यो देशलाई को भलाइ गर्ने भन्ने छैन, तर गर्न त सक्छ। अब नेपालीहरू पनि त्यस्तै बेकुफ छन् है। यो नेपाली जनताले जस्तो खोजेको हो त्यस्तै त्यो त भइरहेको छ नि छनलाई त। अब त्यो के उपनिर्वाचन भयो, अब त्यसमा अब कसले जित्यो त? के काङ्ग्रेसले जित्यो कि एमाले जित्यो कि माओवादीले जित्यो, होइन, कि रासोपाले जित्यो?
त जस्ता जनता छन् त्यस्तै नेता हुन्छन् भन्ने होइन, जस्ता मतदाता छन्, जनताको जुन हैसियत तह छ त्यस्तै खालका नेता हुन्छन्।
हो। अब होइन, जनताले अब दुःख पाउने आफूले काम गरेपछि दुःख पाउँछन्, दुःख त पाइरहेकै छन्।
त यसैमा म थप्छु यहाँलाई, भारतले किन ओलीजीलाई चाहिँ बोलाएन होला र चीनले जुन ढङ्गको स्वागत अथवा स्वागत त सामान्य रूपमा गर्यो, तर जुन ढङ्गले वाह केपी ओली देशको प्रधानमन्त्री खड्गप्रसाद ओलीजी चीन जाँदाखेरि चीनले चाहिँ भयानक गर्यो भन्ने वातावरण किन सिर्जना गरिदिएन, किन दिल्लीले बोलाएन, किन चीनले एकदम खुसी दिलले हृदय खोलेर सहयोग किन गरेन?
किनभने चीनले, भारतले, अमेरिकाले आफ्नो स्वार्थ हेर्छ। तपाईँको स्वार्थ पुरा भएन भने उसले आफ्नो स्वार्थ पुरा भएन भने केही पनि गर्दैन। अब चीनले, भारतले जहिले पनि भन्छ के अरे नेपाल त चीनले खा लिया भन्छ। अब कहाँबाट खान्छ बाबा? अब उनीहरूको दृष्टि नै के हुन्छ भने भारतप्रति जुन दृष्टिकोण पहिले थियो त्यस्तै त्यो छ कि छैन भनेर उसले हेर्छ। अब तपाईँले अब चीनले पनि त्यसरी नै हेर्ने हो। अब जब कि उनीहरूले देख्छ कि यो मान्छेबाट हाम्रो स्वार्थ पुरा हुँदैन भने उसलाई एकदम एक किसिमले कन्डेम गर्छ। अब उनीहरूले त हेर्ने त के भने तपाईँले
त यसको अर्थ चीन भ्रमण केपी ओलीको असफल भयो, कन्डेम गर्यो नकारात्मक ढङ्गले, अर्थात् उही आयो गयो भन्ने रूपमा, आयाराम गयारामको रूपमा मात्रै हेऱ्यो,
आयाराम गयाराम त हो नि,
खास सफल भएन यसको अर्थ,
अब सफल त कसरी भन्ने र? अब तपाईँले सबै कुरा गरिदियो भने सफल भयो के अरे, सबै कुरा केही पनि गरेन भने अब आजसम्म केही पनि नगर्ने, है, आजसम्म 15-20 वर्षसम्म केही पनि नगर्ने, अब त्यही कुरालाई रिपिट गरेर ए यस्तो गर्छौ उस्तो गर्छौ भनेर
अर्थात् पत्याएन यसको अर्थ, चीनले पत्याएन, यिनीहरूबाट हुँदैन भन्ने निष्कर्ष निकाल्यो।
पत्याएन।
पत्याएन मात्रै होइन कि अब यो यिनीहरूलाई पैसा दिएर यिनीहरूले पकेटमा पैसा हाल्छन् भनेर
सदुपयोग हुँदैन भन्यो, निष्कर्ष उसको त्यही हो।
त्यसै कारणले त उसले पैसा दिन्छु भनेको पनि दिएन जस्तो लाग्छ मलाई। है, कमसेकम अरूले त अब खाए खाओस् भनेर भन्छ होला, तर चीनले त त्यसो गर्न भन्न मिल्दैन नि।
यो एक प्रश्न गरौँ, भलै यो अलि छुचो जस्तो एमालेका नेताहरूको नजरमा यो छुचो प्रश्न जस्तो देखिन्छ, तथापि यो जनचासोको विषय।
भन्नु।
दिल्लीले नेग्लेक्ट गर्यो, अर्थात् टाढा राख्न चाह्यो, महत्त्व दिएन। अमेरिका, उहाँ अब अमेरिकाको विषय त धेरै ठुलो शक्तिशाली देशको कुरा हो, उहाँको त्यो तहमा कठिन छ। चीनले खास साथ दिएन। अनि त्यो के भयो त? यो कस्तो खालको सरकार हो? परराष्ट्र मामिलामा हाम्रो कस्तो भूमिका रह्यो? चीन, भारत, अमेरिका, युरोपियन कैयौँ मुलुकहरूको उदाहरण दिन सकिन्छ, तर युरोपियन मुलुकहरू अहिले कमजोर अवस्थामा छन्। रुससँग हाम्रो खास सम्बन्ध बिग्रेको जस्तो देखिन्छ, त्यति सुमधुर छैन युक्रेनका कारण। अब शक्तिशाली देश यिनै हुन् हाम्रा लागि सरोकार राख्ने, चीन हो, भारत हो, अमेरिका हो, रुस हो। अब यो के भयो त? नेपालको सरकारले परराष्ट्र मामिलामा खेलेको भूमिकालाई कसरी हेर्ने हो?
परराष्ट्र भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो।
परराष्ट्र सेकेन्डरी,
प्राइमरी कुरा के हो भने तपाईँको आन्तरिक हो।
आन्तरिक राजनीति,
तपाईँले कुनै सडक बनायो, कुनै तपाईँको के भन्छ खानेपानी दियो अथवा बिजुली दियो भने जति तपाईँको नाउँ हुन्छ, बाहिरको मान्छेले जति तपाईँले मान्छ त्यति अरू कसैले पनि मान्दैन। त्यो बाहिरको मान्छेले हेर्ने पनि यो मान्छेले कतिको आफ्नो जनतालाई हेर्छ भनेर हेर्छ, हो कि? उनीहरूसँग के मतलब छ? तपाईँले जहिले पनि भन्न सक्नुहुन्छ, ल तपाईँले भारतकै कुरा गर्नुहुन्छ, भारतलाई यो कुरा भन्न सक्नुहुन्छ तपाईँले कि तिम्रो स्वार्थमा मैले कुनै पनि धक्का दिँदैन, तर म तिमीले भनेको कुरा म भोलिदेखि मान्दिनँ भन्यो भने के भारतले हुन्न भनेर भन्न सक्छ?
राष्ट्रिय हित बाहेक म दायाँ बायाँ गर्दिनँ, नेपालको हित नेपाली जनतालाई मात्रै केन्द्रमा राखेर काम गर्छु,
गर्दिनँ। नेपाली जनताको हितको लागि म गर्छु, म तिम्रो स्वार्थमा कुनै धक्का म
तिमीलाई हानि नोक्सानी पुर्याउन्न
लगाउनु पुर्याउँदैन, तर मैले गर्न खोजेको मेरो जनताको भलाइको लागि केही चिज गर्नको लागि तिमीलाई सोध्नु पर्दैन। ल तपाईँलाई यो कुरा मन्जुर छ कि छैन भनेर तपाईँले कहिले भन्नुभएको छ? तपाईँले कहिले पनि भन्नुभएको छैन। हरेक मान्छे जान्छ त
भनेर कार्यान्वयन गर्दैन नि त। जस्तै कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो संसदले सर्वसम्मतिका साथ पास गर्यो त, त्यो नेपालको भूमि हो त, अनि सुस्ता हाम्रो हो भनिएकै छ।
त्यो त सबै त्यो सबै ढकोसला हो,
ए, नक्कली कुरा हो यो।
नक्कली कुरा हो, नक्कली हो।
होइन, पास त संसदले पास गर्यो, कसरी नक्कली भन्नु?
अब नक्कली कुरा त हो नि। अब जबसम्म यो त्यो त्यो के अरे भूमि फिर्ता आउँदैन तबसम्म के सबै नक्कली होइन र? उनीहरूले
यसको अर्थ गम्भीर ढङ्गले कुरा गर्दैनन्, त्यहाँको अथोरिटी अधिकारीसँग या प्राइम मिनिस्टर या आधिकारिक व्यक्तिसँग कुरा चाहिँ गर्दैन, यहाँ चाहिँ भन्छन् पास गर्दैन त्यो हाम्रै हो भन्ने, उसले भोग गरिरहने। यसको अर्थ यो नक्कली कुरा हो भन्ने तपाईँको भनाइ।
त्यो बाबुराम भट्टराई जब प्रधानमन्त्री थिए उनले पछि भने कहाँ यो भिजिट भन्ने त केही पनि होइन रहेछ, यो जाँदाखेरि त्यो जे कुरा अगाडि आउँछ त्यो कुरा मात्रै गर्ने रहेछ, ल ल फलानु फलानु यसो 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 गर्नु पर्यो भनेर उनीहरूले भन्ने रहेछ।
त्यो मेरो स्वार्थको कुरा त गर्नै पाउनु रहेछ भनेर भने।
सार्वजनिक रूपमा। त्यो चाहिँ नालायकले भन्ने चिज हो, किनभने होमवर्क त गर्नु पर्यो नि त, आफू आन्तरिक गृह कार्य गर्नु पो यो गर्ने यो नगर्ने त प्रधानमन्त्री एक्जिक्युटिभ अथोरिटीले त्योभन्दा नालायक कोही हुन्छ र सर?
होइन होइन, नालायक अब नालायक तपाईँले भन्नुहुन्छ ठिक छ, मैले भनेको के भने उनले कमसेकम
होइन, एक्जिक्युटिभले केही होइन रहेछ भन्ने, आफू कार्यकारी हुने अनि यो केही होइन रहेछ ऊ यसो साइन गर्ने त्यस्तो भन्न पाइन्छ र?
उनले त भनेकै हो नि, यो त चाबी पनि अरू ठाउँमा रहेछ, यो देशको चाबी नै अर्को ठाउँमा रहेछ भनेर पनि भन्यो नि।
चाबी त्यो भने सार्वजनिक भन्दा हाम्रो हातमा चाबी छैन, हामीले चलाउने होइन भनेको, अर्कैले चलाउँछ, हामी देखाउने एउटा अनुहार मात्रै हो।
चलाउने होइन, देखाउने मात्रै हो भन्ने। त्यो बेलासम्म जबसम्म तपाईँले यो देशको पुत्र भएर यो देश चलाउनुहुन्न तबसम्म अब बाहिरको मात्रै हेरेर केही पनि हुनेवाला छैन।
म यहाँसँग अर्को एउटा विषय, किनभने तपाईँ the rising नेपालको पूर्व सम्पादक, यत्रा पुस्तकहरू लेख्नुभएको छ, एउटा अनुभवले खारिएको व्यक्ति, 90 वर्षको व्यक्तिसँग म अहिले संवाद गर्दछु, मलाई खुसी लागिरहेछ, गौरव लागिरहेछ तपाईँ यसरी प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यो एक बताइदिनुहोस् न, जस्तै डाक्टर आरजु राणा देउवा नेपाली काङ्ग्रेसकी नेत्री पनि हुनुहुन्छ, उहाँ परराष्ट्र मन्त्री पनि जिम्मेवारी सम्हालिरहनु भएको छ। भारतमा उहाँलाई उच्च सम्मान दिएको देखियो, अर्थात् नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीले भेटे, यसको अर्थ महत्त्वका साथ महत्त्व दिए, उनी चर्चामा रहिन्। त्यसै गरी उनी अमेरिका गए त्यो युएनजीएको मिटिङमा, त्यहाँ पनि उनी चर्चामा रहे। तर पछिल्लो समयमा उनको जो चीन भ्रमणमा प्रधानमन्त्रीसँगै उनी गएकी थिइन्, तर त्यहाँ चाहिँ छायामा परेको देखियो। यो के हो? यो यसलाई कसरी हेर्नुहुन्छ तपाईँ जस्तो मान्छेले चाहिँ?
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेस के हो भन्ने कुरा त जति भारतलाई थाहा छ त्यति हामीलाई पनि थाहा छैन, होइन? अब त्यो भारतकै पिछलग्गु हो, भारतले भनेको कुरा सबै मान्छ, भारतको कुनै पनि स्वार्थलाई उसले आफ्नो स्वार्थ मान्छ भनेपछि अब त्यसरी तपाईँले हेर्नुभयो भने चाहे त्यो के भन्छ आरजु राणा होस्, चाहे त्यो देउवा होस्, चाहे त्यो महेन्द्र रिजाल होस्, त्यो सबका सबलाई उसले नेपाली काङ्ग्रेसको मान्छे हो भन्ने बित्तिकै उसले हाई हाई गर्छ। अब त्यही कुरा अर्को उसले छिमेकीले पत्याउँदैन, मान्दैन, होइन? अब पुरानो यो अर्को छिमेकीलाई त सबभन्दा धेरै त राजतन्त्र नै थियो, होइन? राजतन्त्र हुँदासम्म यो राजाले नै सबै कुरा हेर्छ, विचार गर्छ भन्ने थियो उसको
त्यो अर्को भनेको चीन,
चिन। अब
के चीन राजाको फेभरेबल थियो, अनुकूल थियो?
थियो
किन ऊ कम्युनिस्ट हो, कसरी राज संस्थाको अनुकूल?
भने त्यही त गजब छ त। अब कम्युनिस्ट भए पनि आफ्नो स्वार्थ हेर्नुपर्ने हो नि। तपाईँले तपाईँको आन्तरिक मामिलामा मैले कुनै हस्तक्षेप नगर्नुको मतलब मेरो स्वार्थमा तपाईँले केही पनि नगरोस्, के हानि नोक्सानी नगरोस् भन्ने हो नि। अब उसको स्वार्थ, भारतको स्वार्थ, यो अमेरिकाको स्वार्थ जहाँ छ जे छ, अब त्यसलाई मान्ने नमान्ने भन्ने कुरा होइन नि। तपाईँले त आफ्नो देशको पहिला कुरा त गर्नु पर्यो। पहिला कुरा त तपाईँको देशको हित हुनु पर्यो नि, तपाईँको मान्छेको हित हुनु पर्यो होइन। त्यसपछि त अरू देशसँगको कुरा आउँछ।
मेरो प्रश्न के भने डाक्टर आरजु राणा देउबा जसरी भारतको भ्रमणको ताका उनी चर्चामा रहिन्, महत्त्व दिइयो, अमेरिका भ्रमणको क्रममा पनि उनको भ्रमणलाई उच्च महत्त्व दिइयो, धेरै ठुलो चर्चा रह्यो, अर्थात् उनी छाएको देखिन्थ्यो, खड्गप्रसाद ओली बरु छायामा जस्तो देखिन्थ्यो, तर चीन भ्रमणमा आरजु राणा देउबा चाहिँ छायामा परेको देखियो। त्यो के कारण हुन सक्छ? के यो राजनीतिमा केही, परराष्ट्रमा केही अर्थ हो यसको भन्ने?
त्यो अमेरिका जाँदाखेरि कालो झन्डा देखाउँछ भनेर र नारा सुन्नु पर्छ, त्यो आफूले नरुचाएको नारा सुन्नुपर्छ भनेर कतिवटा मिटिङ नै क्यान्सल गरेर आएको मान्छे।
त्यो नेपाली समुदायका माझमा कार्यक्रममा सहभागी नहुने प्रधानमन्त्री केपी शर्मा ओली र डाक्टर आरजु राणा देउबा सहभागी भएनन्, कालो झन्डा देखाउँछन्, गाली गर्छन्, नाराबाजी गर्छन् भनेर।
नहुने भनेको हो भएन, गाली गर्छन् भनेर उनीहरू भोलि। अब त्यस्तो भिजिटलाई त अब सक्सेसफुल भन्छ उहाँहरूले। भनेपछि अब कस्तो भिजिटलाई एकदम सक्सेसफुल भन्ने, कस्तोलाई असफल भयो भनेर भन्ने ठाउँै छैन। अब जहाँसम्म के भन्छ, चिनमा त कस्तो छ भने उनीहरूले त्यो के भन्छ, यो मान्छे नेपालको प्रधानमन्त्री हो, त्यसलाई प्रधानमन्त्रीकै त्यो डिल गर्नुपर्छ भन्नेसम्म त सायद त्यो चिनको भाषामा होला, उनको मनमा पनि होला, तर त्योभन्दा बढी त केही होला जस्तो त लाग्दैन मलाई। अब आरजु राणाले त्यहाँ त्यो किन पाएन भन्ने कुरा त मैले त्यति वास्ता गर्दिनँ होइन, किनभने अब आरजु भोलि प्रधानमन्त्री पनि हुनसक्छ। अब देउवाले होइन, अब त्यो प्रधानमन्त्री नै भन्दैछ कि देउवा हुन्छ नेक्स्ट प्रधानमन्त्री, अब के भन्छ एडमिनिस्ट्रेसनमा बसिहाल्यो, अब तिमीले नै चलाऊ भनेर प्रधानमन्त्री उसैले बनाउनु पनि सक्छ।
आरजु राणा हुन सक्ने सम्भावना छ?
हुन सक्छ, के हुन सक्छ।
डाक्टर आरजु राणा देउबा प्रधानमन्त्री हुन सक्ने सम्भावना?
त्यस
त्यसले काङ्ग्रेसमा कुनै विग्रह ल्याउँदैन? उनी त निर्वाचित, प्रत्यक्ष निर्वाचित होइनन्, समानुपातिकबाट हो।
अब त्यो काङ्ग्रेस समानुपातिक भए पनि जे भए पनि त्यो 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 काङ्ग्रेसका मान्छेहरू त कस्ता छन् भने त्यो त जस्तै भए पनि आफ्नो लिडरसिपलाई मान्छ नि उसले त, मानेकै छ। अब देउवा कुन चाहिँ नि एक त बोली नै प्रष्ट छैन होइन, राष्ट्रपतिले नै भन्यो कि बोली प्रष्ट छैन उहाँको, भोलिपल्टको अखबार हेरेपछि मैले थाहा पाउँछु भनेर भन्नुभयो।
तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको आरजु लक्षित, के सरी शेरबहादुर देउवा लक्षित,
अहिले पनि हामीले अब उहाँ पब्लिकमा बोलेको कुरा थाहा पाउँदैन, के बोलिरहेछ, कसो गरिरहेछ भनेर होइन। अब भनेपछि उसले आफ्नो स्वास्नीलाई त्यो प्रधानमन्त्री नबनाउने कुनै उनै छैन। ऊ आफै 4-5 पटक भइसक्यो, उसले गर्ने कुरा केही पनि होइन। त उसलाई आफ्नो स्वास्नीलाई प्रधानमन्त्री भइदेऊ भनेर त उसले त बिन्ती नै गर्नुपर्ने हो झन् झन् है।
त्यो सम्भावना छ यसको अर्थ।
सम्भावना छ किन
त यसको अर्थ केपी शर्मा ओली हुँदा भारतले नबोलाउने अर्थात् नरुचाउने, काङ्ग्रेसमा हुँदा चीनले नरुचाउने, यो हाम्रो के परराष्ट्रमा के भयो त?
हो।
यो अर्को हुँदा अमेरिकाले नरुचाउने, यो कहाँ कुन सिस्टममा हामी प्रवेश गरिरहेछौँ? यो परराष्ट्रमा के भएको यो?
यसै कारणले त यो व्यवस्था भएन, यो मान्छेहरू भएन भनिरहेको हो है कि नेपाली जनताले अब मान्छे चिन्नु पनि पर्छ। अनि उसले के गर्छ के गर्दैन भन्ने कुरा पनि चिन्नुपर्छ, थाहा पाउनुपर्छ। अब भनेको अब खै अब सबै झोलेहरू छन् भनेर भन्छन्, झोलेहरू छन् भनेर भन्छन्। अब तपाईँको इमेज पनि अब एकदम अर्कै किसिमको छ होइन। अब तपाईँ हामीले भनेको कुरा चेन्ज हुँदैन, अब नभएपछि अब यस्तै गरी चलिरहेको छ,
त चल्छ, यो यत्तिकै चल्छ। यसको अर्थ होइन, संविधान संशोधन पनि गर्ने, काङ्ग्रेस र एमाले मिलेको सरकार छ, दुइटै मिलेर मार्क्सवादी, लेनिनवादी अनि अर्को के प्रजातान्त्रिक समाजवादी, लोकतान्त्रिक समाजवादी भन्छ क्यारे काङ्ग्रेसले आफूलाई, लोकतान्त्रिक समाजवादी सबै मिलेर ग्याल्भनाइज गर्ने भन्छ नि, अनि सबै मिलेपछि त्यो फ्युजन पनि भन्ने भाषा प्रयोग गर्छन् कोहीले, मिलेर अनि राम्रो सिट राम्रो चिज निस्किन्छ, संविधान संशोधन पनि गर्ने हो, यो निकास दिने हो भन्छन् नि त।
अब यो उनीहरूले जे भने पनि आखिरमा उनीहरूले आफ्नो स्वार्थ त छोड्ने होइन, होइन। त्यो जनताको नाउँमा उनीहरूले यस्तो गर्छु उस्तो गर्छु भनेर भन्नु त बेकारै छ। अब तपाईँको सडक बनायो भने सबै पहिरो जान्छ होइन, सबै अहिले यसपालि पहिरो धेरै गयो भनेर करायो, अब किन नजाओस्? तपाईँको माउन्टेन सबै यङ माउन्टेन छ भनेर भन्छ। अब त्यसमा खोस्रियो भने यतातिर खोस्रियो उतातिर खोस्रियो भने त्यो बिचको भाग छ त्यो त पहिरो गइहाल्छ। अब यिनीहरूको तपाईँको विकासको बाटो तपाईँ फाइनेन्स नै हेर्नुहोस् न, ऋण लिएर ऋण तिर्नुपर्ने। तपाईँको 9 अर्ब थियो जुन बेलामा ओलीले प्रधानमन्त्री हुँदाखेरि चिनिया रेलवे ल्याउँछु भन्दाखेरि त्यो बेलामा 9 अरब थियो, 9 खरब थियो। आज आएर कति खरब भयो होइन, 19-20
के हाम्रो टोटल राज्यलाई ऋण
टोटल राज्यको हाम्रो ऋण के 26 खर्ब छ।
26 खर्ब लगभग अहिले 26 खर्ब।
अब कहाँको 9 खर्ब भएमा एकैचोटि 26 खर्ब भयो। अब त्यो कसले गर्यो त? त्यो के त्यो पञ्चायत व्यवस्थाले गर्यो? त्यो के अरू व्यवस्थाले गर्यो? त्यो त गणतन्त्रले नै गरेको, त्यो त लोकतन्त्रले नै गरेको हो।
तपाईँको नजरमा के त यो यस्तै चल्छ कि अथवा कुनै अर्को अवस्था जान्छ कि के भन्न खोज्नु भयो तपाईँले? अलिक प्रश्न पार।
मैले लेखेको त अर्को जङ्गबहादुर
जन्मन्छ
जन्मन्छ,
कहाँ
त्यो जङ्गबहादुरले के गर्छ भनेर थाहा हुँदैन।
समय लाग्न सक्ने कुरा हो।
अब समय लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। अब समयको कुरा त यस्तो हो,
जङ्गबहादुर भन्न साथ त खराब नाम हो नि त, एकदम हत्या हिंसा घ्याक घुडुक सब चिज गर्ने।
त्यो
पुष्पकमल दाहालले नि त गरेकै हुन्, 17-20 हजार त कत्ल्याम गरेकै हो त। तर हरेक कत्ल्याम हरेक यो राम्रो चिज आउँछ भन्ने त नतिजा आउँदैन नि त, देखिँदैन।
पुष्प राम्रो चिज नआए पनि खराब चिजले खराब चिज जन्माउँछ होइन। अहिलेको
त एउटा खराब सकेर अर्को खराब त झन् खतरनाक भएन
अब खतरनाक त हुन्छ। अब
के? तदर्थमा चाहिँ रहँदैन भनेको तपाईँले, तदर्थमा चाहिँ रहँदैन, यही रूपमा चाहिँ रहन सक्दैन भनेको।
के अरे, अब यो रूपमा त कसरी रहन्छ र? कसैले पनि रहन्छ भनेर त उनीहरू आफै भन्दैन।
संविधान संशोधन गर्दैनन्,
हामीले भन्ने संविधान संशोधन गरेर के हुन्छ?
सुल्झिँदैन समस्या
अब संविधान संशोधन भनेको के अरे,
होइन, स्थायित्व हुन्छ, राजनीतिक स्थायित्व आउँछ, बहुमतको सरकार बन्छ, साना पार्टी सिद्धिन्छन् भन्छन् नि त।
कहाँबाट अब यही दुईटा पार्टी एकदम काटामार गर्दैछ होइन, ठुल्ठुलो पार्टीहरू मिलेर सरकार बनाएको काटामार गर्दैछ। अब भोलि बिआरआईको कुरा निस्केपछि के भन्ने हो, केही तपाईँले भन्नै सक्नुहुन्न। उसको अर्थमन्त्रीले, प्रधानमन्त्रीको अर्थमन्त्रीले एउटा कुरा गर्छ, प्रधानमन्त्रीको अर्को मान्छेले अर्को कुरा गर्छ। अब त्यो के हो त्यो? त्यस कारणले।
बिआरआई के हो के होइन नेपालको सन्दर्भ होइन, एउटाले एउटा देख्छ, अर्कोले अर्को देख्छ, यो हो यो हो भन्छ, अर्कोले अन्धोले हात्ती छामे जस्तो भयो होइन। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है त तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आदित्यमान श्रेष्ठ, एउटा अनुभवी पत्रकार तथा लेखक, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।